त कन्ट्रोभर्सीले एकचोटि उठाइदिन्छ अनि फेरि सुताइदिन्छ नि त फेरि।
हो नि, किन झगडा गरिरहेको छ कि नगरे पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बेबोले त्यो बोल्दाखेरि चाहिँ डरलाग्दो खालको बोलिदिन्छ फेरि, उसलाई बालै छैन क्या।
होइन, प्रदीप जोशीको होइन पोडकास्ट आएको थियो होइन, पोडकास्टमा होइन थुप्रै कुराहरू गर्नुभएको थियो। अनि सुनिता राई श्रेष्ठ र बेबो बलसको कन्ट्रोभर्सी रिगार्डिङ पनि कुरा गर्नुभएको थियो। फर्स्ट अफ अल उहाँको क्लिपहरू बुझिहाल्नुहुन्छ।
प्रिदेवको पिक्चर सुनितासँग मैले देखेँ होइन, उहाँको हस्बेन्डसँग पनि देखेँ, अनि यतापट्टि बेबो होइन। सुनिता चाहिँ आफ्नै पर्छ होइन,
हजुर हजुर।
केही छ भन्नुपर्ने यो पिक्चर हेर्दाखेरि रिसेन्ट कन्ट्रोभर्सी आयो, युट्युबरहरू किन झगडा गरिरहेको छ कि नगरे पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मन परेन भने it's fine, I don't want talk to you, finish भनेर हुनु पऱ्यो क्या।
युट्युबरहरूले चाहिँ एउटा रिलेसन बिल्ड गरिसके पछाडि चाहिँ उनीहरू कम्युनिकेट हुनुपर्छ क्या मजाले, उनीहरू च्याटिङ भोइस भने क्या। अनि एउटा यस्तो तरिकाको बिल्ड हुनुपर्छ कि तपाईँको चाहिँ भ्युज स्युजसँग सरकार भएन, तर के हुन्छ भने दुईजना बिचमा चाहिँ कुरा भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला है जस्तो लाग्यो मलाई चाहिँ। अनि अरू त मलाई थाहै छैन उहाँहरूको बारे।
मैले ठिक छ, यो पिक्चर मैले राखेँ, तपाईँको एकातिर त तपाईँको आफन्त हो, अनि अहिले यतापट्टि पनि राम्रो भ्लगर नै हुनुहुन्छ।
हजुर हजुर।
मैले भन्नु खोजेको चाहिँ युट्युबर झगडा गरेर चाहिँ के फाइदा भने कि मैले उहाँहरूलाई मात्रै जोडेँ होइन, ओभरअल धेरैको देख्छु नि, एउटाले एउटा डिस गरिरहेछ, एउटाले एउटा कुरा काटिरहेछ भ्लगमै आएर होइन, त्यो किन, वाइ, के को लागि, भ्युजको लागि?
यसको बारेमा चाहिँ किनकि अहिलेसम्म मैले चाहिँ कोही नै युट्युबर्सहरूसँग झगडा नपरेको रिजनले चाहिँ मलाई यो कुराहरूमा चाहिँ अलिकति टाढै छु जस्तो लाग्यो मलाई। यसको बारेमा चाहिँ डिटेलली भन्नुपर्दा थाहै छैन किन झगडा गर्छ, कि भ्युजको लागि।
थाहै छैन।
भ्युज त कन्ट्रोभर्सीले एकचोटि उठाइदिन्छ अनि फेरि सुताइदिन्छ नि त फेरि।
हो नि, दुई
मतलब उठ्ने, मतलब उठ्ने पनि होइन, उफ्रिने होला क्या, एकचोटि उफारिदिन्छ होइन अनि फेरि सुताइदिन्छ क्या त।
केही
ल हामी त उठ्ने होइन, सस्टेन्टली आरामले वक गर्ने हो नि त। सो आरामले वक गर्नु चाहिँ दिँदैन यसले चाहिँ, त्यसैले कन्ट्रोभर्सी नगर्दै गुड हुनसक्छ जस्तो लाग्छ मलाई।
जस्तो प्रिदेव र म एउटा राम्रो चिनजान छ भने मलाई आफूसँग गुनासो छ भने मैले आफूलाई कल गरेर भन्ने कि म भ्लग मार्फत आएर भन्ने, मैले भन्नु खोजेँ के गर्ने ल भने मैले सोधेँ प्रिदेवलाई।
मैले तपाईँसँग कुरा गर्नुपर्ने के हो, तपाईँले के गर्नु खोजेको भनेर चाहिँ मैले तपाईँसँग रिजन सोध्नु पऱ्यो किन होइन, वाइ किन भिडियोमा जाने, किन आफ्नो चाहिँ भित्रको कुराहरू चाहिँ बाहिर निकाल्ने च्याटिङहरू भनेर त मैले तपाईँसँग सोध्नु पऱ्यो नि।
That's what overall. ल यतापट्टि हाम्रो सुनिता र सुजनलाई हेर्दाखेरि कस्तो खाले भ्लगर हुनुहुन्छ अहिले उहाँहरू,
उहाँहरू त फ्यामिली भ्लगर हो,
कस्तो लाग्छ उहाँहरूको कन्टेन्ट?
उहाँहरूको एकदम टाइपको दामी जे होस् एउटा फ्यामिली टाइपको भ्लगिङ छ उहाँहरूको, एकदमै गुड छ भ्लगिङहरू, एकदम इनोसेन्ट टाइपको छ उहाँहरूको।
अनि यतापट्टि हाम्रो बेबोको भ्लगहरू हेर्नुहुन्छ,
म हेर्छु अलिअलि, उहाँहरूको एकदम र छ एकदम।
ओभरअल उहाँहरूको चाहिँ कस्तो लाग्छ? प्रिदेव लाग्दैन कोही कोही बेला र क्या?
मलाई घरिघरि चाहिँ बेबोलाई यस्तो हेर्छु होइन, अनि त्यो लास्ट टाइम थियो क्या, अनि त्यस्तै फिल हुन्छ क्या मलाई चाहिँ बेबोलाई देख्दाखेरि चाहिँ। पुरा हुन्छ नि क्यामेरा लियो होइन, म्याक्सिमम् जाँदा मात्रै घुसिदियो भइहाल्छ होइन। अब बोली पनि फेरि त्यस्तै टाइपको छुच्चो बोली, फेरि तिखो न तिखो टाइपको, त्यो कानमै बिजाउने टाइपको बोली, इग्नोरै गर्न नसक्ने टाइपको बोली छ। अब बेबोले त्यो बोल्दाखेरि चाहिँ डरलाग्दो खालको बोलिदिन्छ फेरि, उसलाई बालै छैन क्या। अब होइन उहाँ पनि त्यस्तै हुनुहुन्छ है बोली चाहिँ, फेरि उहाँको पनि त्यस्तो प्याचपुच भनिदिनेवाला छ, तर उहाँको चाहिँ एउटा स्विट बोली, अब सुनिता राई श्रेष्ठको चाहिँ उहाँको चाहिँ एकदम स्विट बोली भएर त्यस्तो लाग्दैन कि, इनोसेन्ट टाइपको देखिन्छ। तर बेबोले चाहिँ कुनै कुराहरू चाहिँ त्यही कुरा चाहिँ गरिदियो भने फेरि बम हुन्छ क्या, नराम्रो तरिकाले नबोले पनि कि।